NPTV।
बिस्तारै बिस्तारै खाली हुँदै खुकुलो हुँदै गएको छ। धेरै नेताहरू बोल्दै निक्लिँदै गर्नुभयो। मलाई पनि लाग्यो म पनि बोलेर निक्लौँ कि भनेर एकचोटि, तर पछि मैले सोचे म चाहिँ निक्लिन हुँदैन, म अन्तिम समयसम्म बस्नुपर्छ भन्ने ठानेर म बसिराखेको छु। नेपाली कंग्रेस देशको सबैभन्दा ठुलो राजनैतिक पार्टी, नेपाली कंग्रेस नेपाली इतिहासको सबैभन्दा लामो इतिहास भएको पुरानो पार्टी र नेपाली कंग्रेस अहिलेको यो राजनीतिक परिवर्तनको प्रक्रियामा पनि नेतृत्वदायी भूमिका खेलेको पार्टी हुनुको नाताले मैले नेपाली कंग्रेसका नेताहरूले तपाईहरुको अगाडि विषय कसरी प्रस्तुत गर्नुहुन्छ मलाई त्यो असाध्यै चासो छ र तपाईहरुले त्यसलाई कसरी रेस्पोन्स गर्नुहुन्छ सबै नेपाली कंग्रेसका कार्यकर्ताहरूले भन्ने कुरामा पनि मेरो विशेष चासो छ। किनकि म आज मञ्चमा बसेर तपाईहरुतिर हेर्दै गर्दा र नेताहरूका विदेशी पाहुनाहरूका पनि कुरा सुन्दै जाँदा र कंग्रेसका नेताहरूका पनि कुराहरू सुन्दै जाँदा म त्यतातिर फर्किएको छु, त्यतातिर पुगेको छु। जति बेला हाम्रो शेरबहादुर देउवाजी निरङ्कुशताको हिरासतमा हुनुहुन्थ्यो, थुप्रै साथीहरू भूमिगत हुनुहुन्थ्यो र त्यति बेला तात्कालीन सभापति गिरिजा प्रसाद कोइराला, जसले त्यति बेलाका संसदमा भएका 7वटा पार्टीको पनि नेतृत्व गर्नुहुन्थ्यो, उहाँ र मेरो बीचमा भएका गम्भीर छलफलका दिनहरू र ती स्मरणहरू ताजा भएर आएको छ। एउटा असाधारण वर्ष भएको हुनाले हामीले एकातिर त विनाशकारी भूकम्पको सामना गर्नु पर्यो, त्यसबाट निकै ठुलो क्षति हामीलाई भयो। अनि यसै वर्ष हामीले संविधान सभाबाट संविधान बनाउने जस्तो ऐतिहासिक कार्य पनि राजनैतिक समझदारीकै आधारमा बनायौं। त्यसपछि हामीले नाकाबन्दीबाट पनि ठुलो आर्थिक क्षतिको हामीले सामना गर्नु पर्यो र पनि हामीले राष्ट्रिय एकताको एउटा मजबुत आधार बनाउँदै लग्यौं। संविधान बनाउने बेलामा सुशील कोइरालाजीसँग भएका छलफलहरू, राष्ट्रिय एकताको निम्ति हामीले गरेका प्रतिबद्धताहरू र यो कार्यान्वयनको सन्दर्भमा पनि अब नेपाली कंग्रेसले कस्तो बाटो लिन्छ, तपाईहरूले कस्तो बाटो लिनुहुन्छ भन्नेतिर मेरो ध्यान बढी केन्द्रित भएको हुनाले पनि म अन्तसम्म बसेर सबै नेताहरूको पनि र तपाईहरूको प्रतिक्रियालाई पनि मैले हेर्नुपर्छ भन्ने ठानेको छु। अहिले पनि देश सहज भइसकेको छैन। संविधान कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ अनि पुनर्निर्माणको चुनौती हाम्रो अगाडि छ र यो सबै कामको निम्ति राष्ट्रिय एकताको कुनै विकल्प छैन। मन चसक्क घोच्छ, किनभने निरङ्कुशतासँग लड्ने बेलामा तपाईहरू जसरी लड्नु भएको थियो विभिन्न ढंगले, त्यो निरङ्कुशतामा का विरुद्ध लड्ने बेलामा गिरिजा प्रसाद लगायत नेपाली कंग्रेसलाई दिलो ज्यानले साथ दिने समूहलाई, शक्तिलाई तपाईहरूले बिर्सिनु भयो भने नेपाल बनाउन सकिँदैन। यो कुरा पनि म तपाईहरूको अगाडि भन्न चाहन्छु। किनभने 21औं शताब्दी लाग्दै गर्दा 21औं शताब्दीको पहिलो दशकमा नेपालमा नितान्त नयाँ राजनीतिक प्रयोग हामीले गरेकै हो र नयाँ राजनीतिक प्रयोग गर्न नेताहरूमा केही हिम्मत चाहिन्छ, केही जोखिम उठाउन सक्ने आँट चाहिन्छ। त्यस्तो नेताहरूले मात्रै इतिहासको रचना गर्छ, राजनीतिलाई एउटा नयाँ प्रयोग र विकासतिर लिएर जान्छ। म के सम्झिन चाहन्छु भने 7 सालमा राणा शासनका विरुद्ध लडाईँको क्रममा विश्वेश्वर प्रसाद कोइरालाले जुन क्रान्तिकारी भूमिका खेल्नुभयो, तर राजनैतिक कार्यनीतिको दृष्टिकोणले तत्कालीन राजासँग कार्यगत या कुनै खालको एकता गरेर राणाका विरुद्ध लड्न जरुरी थियो। बीपीले त्यो आँट नगरेको भए सम्भवतः नेपालको इतिहास अर्कै ढंगले कोरिन सक्थ्यो। अनि 30 वर्ष पञ्चायतका विरुद्धको लडाईँ र 46 सालमा गणेशमान सिंहको नेतृत्वमा सबै वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूको सहकार्य एकताद्वारा पञ्चायतको अन्त्य भएको अर्को इतिहास।
त्यति बेला यदि परम्परागत ढंगले नै हाम्रा सोचहरू रहिरहेको भए हामी सबै जड जस्तो आफ्नो गोरुको बाह्रै टक्का गरेको भए सायद पञ्चायतलाई 46 सालमै ढाल्न गाह्रो हुन्थ्यो। म सम्झिन्छु यहाँ विशाल यही खुला मञ्चमा सभा थियो, गणेश मानजी वीर अस्पतालको माथि हुनुहुन्थ्यो, हामी सबै साथमा थियौं र एउटा ऐतिहासिक राजनीतिक प्रयोग त्यो थियो जसले पञ्चायतको अन्त्य गर्यो। र यहाँ विदेशी पाहुना हुनुहुन्छ। मैले भगत सिंह कोश्यारीजी उठ्न खोज्दै हुनुहुन्थ्यो, पख्न एकछिन तपाईँको बारेमा मैले बोल्नु छ भनेर मैले उहाँलाई रोकेँ, किनभने हामीले नेपालमा जे राजनीतिक प्रयोग गर्दैछौँ हाम्रा छिमेकीहरूको यसमा सहयोग सद्भाव जरुरी छ। बेला बेलामा हामीलाई र हामी नेपाली जनतालाई जे महसुस हुने गरेको छ, कहिले कहिले हाम्रा भावनाहरूमा ठेस लाग्ने गरेको छ र भारतीय नेतृत्वले नेपाली जनताको भावनालाई गहिरो गरी सम्मान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। भगत सिंहजी मार्फत फेरि यस्तो इतिहास कहिल्यै नदोहोरियोस्। हामीले नाकाबन्दी बेहोर्नु पर्ने के गल्ती गर्यौं, यो इतिहास फेरि नदोहोरियोस्। म उहाँ मार्फत भारतीय सबै नेताहरूलाई यो अनुरोध गर्न चाहन्छु र हामी मित्रता चाहन्छौँ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो अर्थनीति, हाम्रो संस्कृति, हाम्रा सबै बडो मौलिक प्रकृतिका छन्, हामीलाई छुट्याउन सकिँदैन। अहिले भगत सिंहजीले भनेको कुरा सही हो, तर व्यवहारमा कहिलेकाहीँ जे जस्ता पीडाहरू हामीले भोग्नु परेको छ, इतिहास नदोहोरियोस्, म यही अनुरोध गर्न चाहन्छु।